नेपालले अहिले अचानक सोसल मिडिया किन बन्द गर्यो? सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई नेपाल सरकारको सूचना प्रविधि मन्त्रालयसँग दर्ता हुन, नेपालमा सम्पर्क कार्यालय र गुनासो समाधान गर्ने यन्त्र ग्रिभेन्स मेकानिजम बनाउन निर्देशन दिएको थियो। तर ती कम्पनीहरूले यो निर्देशन पूरा गरेनन्। त्यसैले सरकारले 26 वटा प्रमुख प्लेटफर्महरूलाई ब्लक गरेको हो। काठमाडौँ प्रशासनले किन यस्तो कदम उठायो? यो निर्णय सर्वोच्च अदालतको आदेश र राष्ट्रिय सुरक्षा, साइबर अपराध, गलत सूचना र असामाजिक सामग्री रोक्नको उद्देश्यबाट प्रेरित हो। सरकारलाई लाग्यो, जबसम्म ती प्रविधिमूलक प्लेटफर्महरूले कानुनी जिम्मेवारी लिँदैनन्, तबसम्म खोलिदिन उचित छैन। कुन कुन एप बन्द गरिएको हो र कुन कुन एप चलाउन दिइरहेको छ त? Facebook, Instagram, YouTube, Twitter, LinkedIn, Reddit, WhatsApp लगायतका लोकप्रिय प्लेटफर्महरू बन्द गरिएका छन्। तर टिकटक, भाइबर, विटल्क, निम्बुस, पोपो लाइभ जस्ता प्लेटफर्महरूले दर्ता गरेकोले खोलिरहन दिएको छ। अब के हुने, के हुन सक्ला? यदि ती कम्पनीहरूले नेपालमा दर्ता गरे र आवश्यक व्यवस्था पूरा गरे भने सरकारले उही दिन उही क्षणमा पुनः खोलिदिने योजना बनाएको छ। अर्कोतर्फ अधिकार सम्बन्धी समूहले यो निर्णय अभिव्यक्ति स्वतन्त्रतालाई असर पुर्याउन सक्छ भनेर विरोध गरिरहेका छन्। यसले हामीलाई कस्तो असर गर्छ? प्रवासी नेपालीहरू, विद्यार्थीहरू र व्यवसायहरूलाई सामाजिक सञ्जाल माध्यमबाट सञ्चार सिक्न र काम गर्नमा समस्या हुन सक्छ। केहीले VPN प्रयोग गरी पहुँच जमाउन खोज्ने सम्भावना छ, तर यसले साइबर जोखिम जस्तै नक्कली एप, पासवर्ड चोरी बढाउन सक्छ। डिजिटल समाचार र पत्रकारिता क्षेत्रमा सङ्कट उत्पन्न हुनेछ, किनकि समाचार माध्यमहरूले सोसल मिडिया प्रयोग गरेर नै खबर फैलाउँछन्। नेपालमा सामाजिक सञ्जाल बन्द हुनु फेक होइन, वास्तविकता हो। कानुनअनुसार दर्ता नगर्ने प्लेटफर्महरू बन्द गरिएका हुन्। नियम मानेमा तुरुन्त खोलिन सक्छन्। यसले हाम्रो सूचना पहुँच, व्यवसाय र अभिव्यक्ति स्वतन्त्रतामा असर गरेको छ। भविष्यमा के हुनेछ, यो सरकार र प्लेटफर्महरूकै बीचको संवाद र कानुनी प्रक्रियाबाट निर्भर गर्छ।